न, ट्र्याक्टर पल्टाउनु भाइ अस्ति चक्लेट लिएर आएको
मस्नु हो लक्ष्मण।
कोरियामा ट्र्याक्टर पल्टाएर
क्या।
ए होइन, यस्तो भयो, त्यो भाइले के भन्यो भने, त्यो भाइले 50 लाख कमाएको छु दाजु भनौँ, मैले एउटा कम्पनी किनाइदिएँ, त्यो कम्पनी 50% बढ्यो उसको, र धन्यवाद भनौँ, चक्लेट दियो। तर के भनौँ भने तपाईँले मलाई एनएफएस चाहिँ 500मा, त्यस बेला त्यो कम्पनी 400मा थियो, अहिले 800मा बेच्न पायो होइन। 500मा यो कम्पनी थियो एनएफएस, मलाई 2500मा बेच्न मिल्ने रहेछ, तपाईँ जस्तो गुरुले कसरी थाहा पाउनु भएन भनेर गाली गर्यो क्या। अनि मैले एक महिना त्यो हाँसेँ मात्रै। एनएफएस मलाई 500मा किनाएर 2500मा तपाईँले बेचाउनु पर्थ्यो, तपाईँ देशकै सेयर बजारको गुरु भएपछि यो गुरुलाई कसरी थाहा हुँदैन, तपाईँले मलाई एनएफएस किन 500मा नकिनाएको भनेर गाली गर्यो। त्यति नै हो, मैले उत्तर केही भन्न सकिनँ भाइ, म सक्दिनँ भाइ यस्तो कुरा चाहिँ, यो चाहिँ म सक्दिनँ। 500मा किनाएर 2500मा बेचाएँ, घाटा त भएन भनौँ, मेरो घाटा तपाईँको घाटा किनाएको घाटा छ, घाटा छैन, मलाई यति नाफा गराइदिनु भयो। तर मलाई एनएफएस किनाएर 500मा किनाएर 2500मा बेचाएको भए मेरो 50 लाखको 2.5 करोड हुन्थ्यो। म अहिले काठमाडौँमा घर किन्थेँ, फेरि बुढी छोराछोरी छोडेर कोरिया जानु पर्दैन थियो, मलाई यति त भइहाल्थ्यो। तपाईँले किनाएकोमा जम्मा 40 लाख त नाफा भयो नि भन्दै थियो कि, 50 लाखमा 40 लाख मात्रै नाफा भयो अरे कि, त्यो पनि न 1 रुपियाँ दिएको छ। त्यो चक्लेट चाहिँ मैले खाएँ है होइन, तर त्यो भाइ फेरि फेरि मलाई नभेट्नु भने, मैले फेरि फेरि नभेट्नु भाइ, तपाईँले यति गाली गरेपछि मलाई पुग्यो भने होइन, मैले खाना खुवाएँ, भाइको पैसाले म खाना खाँदिनँ भने, ती छेउमा एउटा खाना खाएँ, अनि भाइको पैसाले म खाना खाँदिनँ अबदेखि, म भाइलाई मैले सक्दिनँ भने एनएफएस 500मा किनाएर 2500मा बेचाएको भए चाहिँ धन्यवाद दिन्थ्यो अरे। अब त्यस्तो मलाई थाहा हुँदैन भने, साँच्चै थाहा हुँदैन भनेर सोध्यो। त्यो सिधा मान्छे, तामाङ मान्छे सिधै हुँदो रहेछ कि, अब त्यस्तो थाहा कसैलाई हुँदैन नि त, मलाई मात्रै होइन कसैलाई हुँदैन।
सुभाष सर, उसलाई बैङ्कै किनाको कि अरू इन्सुरेन्स हाइड्रो के किन?
कि भोलिदेखि बजार घट्ने भयो त? सुभाष सरलाई क्वेसन छ त। सुभाष सर आएपछि बोल्न आएपछि बजार
इन्सुरेन्स किनेको थिएँ भाइले।
बजार घट्नु
घट्छ भन्ने।
होइन
नघट्नु तपाईँको
सिएलआई।
सुभाष सर, सुभाष सर,
मैले जानिनँ, बजार बुल चक्करमा सकेको छ।
सिएलआई किनेको थिएँ, सिएलआई।
यो बजारलाई कसैले पनि यो चैत वैशाखदेखि लिएर बढीमा होइन, बढीमा न त चैत वैशाखमा न त बढीमा साउनमा 3200 ब्रेक रोक्न कसैले सक्दैन, यति कुरा भयो।
अनि सियालाई 800 पुगेकै छैन के। सुभाष सर, सुभाष सर, बैंक हाइड्रो इन्सुरेन्स के किनाउनु भएको थियो Subhash sir? Bank hydro insurance कुन थियो?
सिएलआई।
कुनै कुनै कम्पनी किनाएको थिएँ,
सेक्टर भन्नु न, सेक्टर।
सिएलआई।
नयाँ नयाँ इन्सुरेन्स किनाएको थिएँ, अनि एचआरएल किनाइदिएको।
लाइफ इन्सुरेन्स सिएलआई किनेको थिएँ क्या। मैले राम्रोसँग चिन्छु भाइलाई।
नयाँ इन्सुरेन्स त कहाँ 800 पुगेकै छैन त अनि।
अनि किन्न नि 445मा किनेको थिएँ।
700 पुगिहाल्यो नि, ल ठिक छ, त्यो केही फरक परेन। अनि सुभाष सर, तपाईँ बजारको यस्तो पोजिटिभ मान्छे होइन, त्यो कर्णालीमा डुबेकाहरू, डुबेका त नभनौँ फसेकाहरूलाई चाहिँ केही कुरा गरिदिनु भएन सुभाष सर जतिको मान्छेले भनेर दुई चारजनाले क्लब हाउसमा साह्रै गुनासो गरेर भनिदिनु त तिनीहरूको लागि।
कर्णालीमा नोक्सान भएको सम्झिनु भएन भाइहरूले। कर्णाली भनेको चाहिँ एउटा बोर्डिङ स्कुल जस्तो रहेछ। मैले महाविद्यालयमा सुभाष भट्टराई भनेको सरकारी स्कुल रहेछ, जहाँ 1000 रुपियाँ हालेर पढ्न पाइने रहेछ। कर्णाली भनेको चाहिँ बोर्डिङ स्कुल जस्तो रहेछ, जहाँ 2-4 लाख रुपियाँ हालेर हामीले पढ्यौँ भनेर विश्वविद्यालय रहेछ भनेर बुझ्नु पर्यो। कुरो यति हो। म त सरकारी स्कुल जस्तो थिएँ नि, 1000मा बुझ्नु पर्यो नि यस्तो हुनसक्छ भनेर हामीले भनेको हुनाले एउटै स्टकमा हालिदिएको छैन होला भन्ने मेरो अनुमान हो होइन। अब छन् भने पनि घाटा त्यो मैले
सुभाष दाई, हजुरलाई मैले केपी बा इक्वल टु सुभाष दाई भन्यो भने के भन्नुहुन्छ हजुर?
केपी बा इजिकल टु सुभाष दाई भनेको अब तपाईँले के भन्नुभएको, प्रधानमन्त्री हो शेयर बजारको भन्नुभएको कि गफाडी भने म बुझ्दिनँ नि त फेरि।
गफाडी भनेको दाइ।
गफाडी अब झापाली मान्छेले, झापाली भनेको चाहिँ कस्तो हुन्छ भनेको यो नेपालमा भएकोले मात्रै तपाईँले गफाडी भनेको, अमेरिकामा भेटेको भए नि हामीलाई ट्रम्पले भेटेको भए स्मार्ट भन्थ्यो क्या। त्यही कारण तपाईँहरू पश्चिमीले वा अन्तको मान्छेले मात्रै गफाडी भन्ने हो, हामीले बाठो भनेको। कर्णाली भोलि फस्छ भनेर एक महिना अगाडि भन्नु भनेको बाठो होइन।
होइन, त्यो नियामकलाई आँखा देखाएपछि त त्यस्तै हुन्छ त। नियामकले अब यो खतरा छ भने सर्किट लगाइदिएन, अनि त्यस्तो गरेपछि त भनिहाल्छ नि।
के गर्नु अब त्यो मैले त्यसमा मलाई मसँग कोही रिसाउनु पर्ने कुरा त होइन नि, म त न्यायको कुरा राखेर नीतिगतको कुरामा बोलेको कुरा हो नि त। कुरो यति हो, सत्य कुरा भन्दा रिसाउन मान्छे स्टक मार्केटमा अचम्म कुरा।
होइन, अब ल फस्नु त नफस्नु, फसिहाले, फस्यो भने फसेकालाई चाहिँ ए भीष्म सर एकछिन पखाउनु न, फसेकालाई चाहिँ यसो दुई चार शब्द सान्त्वना पनि बोलिदिनु भएन सुभाष सरले भनेर भन्नुभएको
ल ल दाइ, जसो जसो भन्नु यसो यसो।
सान्त्वना मैले एकदम दामी बोलिदिएको छु।
थियो।
फसेपछि धेरै कुरा सिकिन्छ। जहाँ स्टक मार्केटमा फस्यो, यो फस्नु भनेको डुब्नु होइन, कसैको मायामा म डुबेको छु भनेको मरेको होइन। तपाईँ यहाँबाट सिक्नुहुन्छ। मैले यस्तो फस्को प्रमाणपत्र मसँग 2064 साल अझै 62 सालमा 20 लाख रुपियाँ हालेको, लगभग मसँग हाम्रो परिवारसँग 11,000 किता Nepal share market and finance भन्ने कम्पनी छ। त्यो कम्पनी अहिले पनि जिउँदो छ, मरेको छैन, कारोबार मात्रै नभएको। र मसँग अहिले पनि 11,000 किताको चाहिँ सर्टिफिकेट छ, अहिले पनि मसँग चाहिँ छ। अब त्यो पैसा राम्रो कम्पनीमा हालेको भए 5-7 करोड हुने रहेछ।
अब हाल्न जान्ने न त भयो। अब यो कुरा सिकेको हो नि त मैले। त्यत्रो एउटा इन्टरभ्यूमा भनेको छु, अन्जु पन्तको गीत मायामा मैले धोका पाएँ अनि गजलकार भएँ म। त्यसै म फन्डामेन्टल भएको होइन क्या, मैले सेयर बजारमा डुबेँ क्या, ठुल्ठुला खेलाडीले लगेर जाके क्या हामीलाई पनि उहिले नै आजभन्दा 15 वर्ष अगाडि। अब आफू जाकिएको कुरा तपाईँलाई सुनायो भने हा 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 यो झापाली बाटो हुन्थ्यो यसलाई पनि जाकेछन् भनेर रमाउनुहुन्छ भनेर नसुनाएको नि त। तर आफूलाई भएका पीडामा तपाईँलाई भोलि पीडा हुन्छ कि बा भनेर त्यसलाई घुमाउरो कथा लिएर आफ्नो पनि बेइज्जत नहोस्, तपाईँलाई चाहिँ ज्ञान होस् भनेर सिकाएको नि त होइन। मान्छे डुबेपछि मायामा डुबे म कनिके म गजलकार भएँ, अनि म गजलकार भएँ क्या। अनि म सेयर बजारमा डुबेर सिकेको मान्छे, सबै कुरा सकेर सिकेको मान्छे, सेयर बजारमा डिप्रेस भएको मान्छे, सबै सकेर आत्महत्याबाट बाँचेर आएको, डिप्रेसनको गोली खाएको मान्छे म, निन्द्राको दबाई खाएको मान्छे म 68 सालमा बाबा, अनि म 73मा म करोडपति भएको मान्छे, सेयर बजारमा यस्तो समेत मैले भोगेको छु भनेर अरू मान्छे तपाईँलाई तनाव नहोस्, डिप्रेसन नहोस्, तपाईँले सुत्दाखेरि निन्द्राको दबाई नखानु परोस्, श्रीमतीको डिभोर्स, यो
दाइ धेरै भन्दा नि कुन सेक्टरमा चाममा केमा लगानी गर्ने भन्नु न छोडिदिनु क्या त्यो कुरा। अब धेरै कुरा दिनुहुन्छ
त्यस्तो चाम साम भन्ने कुरा हुँदैन साथी।
दाइ, अहिले औषधि छुटेको छुट्यो नि दाइ।
चाम भनेको कुरा त्यो छडीको त्यो माहौल हो, त्यो माहौल भनेको त्यहाँबाट समातेर पैसा ल्याउने हो। पैसा ल्याएपछि त राम्रा कम्पनी खोल्ने हो कि त राम्रा कम्पनीमा लगानी गर्ने, कुरा यति हो।
त्यत्रो पुँजी छैन दाइ, हामी 1
धन्यवाद।
गुरु एउटा क्वेसन आएको छ ल गुरुलाई म।
लाख लगानी गर्ने मान्छे हो, त्यस्तो छैन।
लाख रुपियाँ डुब्दा अनि
गुरु मैले
कुन
भीष्म सर,
आत्तिनु पर्छ त?
सेक्टरमा 1 लाखलाई 1,20,000 आउला कति आउला भन्नु न।
1 लाख रुपियाँ छ भने किन
ए भीष्म सर एकछिन नगर्नु न, डिस्टर्ब नगर्नु न।
धन्न पैसा कमाउला भन्थ्यौ, सुखै सुखमा रमाउला भन्थ्यौ, उमेरले चाल।
लगाउ लगाउ।
कम्पनी भने मात्रै एउटा कम्पनीको मात्रै प्रेसर आयो। हेर्नुहोस्, लक्ष्मी श्रीलाई थाहा छ मलाई, एनआइसी भन्दा अगाडि एउटा कम्पनीको नाम
तपाईँको आधा टाउको दुखाइ त लक्ष्मी सरले लिइदिइसक्नु भएको, तपाईँ डराउनै पर्दैन।
ए हो, ओके।
अब आधा लिइसक्नुभयो, आधा लिइसक्नुभयो लक्ष्मी सर।
टाउको त मलाई कहिले दुख्दैन हेर्नुहोस्, त्यस्तो टाउको दुख्ने तनाव भएर मान्छेको गाली पचाएर आएको मान्छे हो नि त। बुढीले अहिलेको अहिले डिभोर्स भनेका गाउँभरिका मान्छेलाई सेयर सिकाउँदा घाटा भयो। अब त्यस्तो दिन आयो त मेरो त मैले त सिकाएको उल्टो होइन नि त। अब के गर्ने? अब आइपिओ भर्न सिकाएको मान्छेको आइपिओ 40 रुपियाँ गोटामा आयो त म के गरौँ बाबा ठाकुरे? अब आइपिओ आज भोलि सर्किट लागेर हिजो अस्ति खोलेको आइपिओ 1000 पुगिसक्यो। अब त्यस बेला उल्टो सर्किट लागेको लागेको गरेर 40 रुपियाँमा आयो। एउटा मरो कुनै के थियो मेरो, अहिले पनि मेरो आमासँग लुकाएको रहेछ सर्टिफिकेट भेट्यो, 18 रुपियाँमा आएर लुकाइदिएको कि घर घरमै। अब मैले गाली खाएँ नि त, मैले गाउँभरिका मान्छेलाई बेकार सेयर सिकाइछु जस्तो मलाई पनि गिल्टी फिल भयो नि। म डिप्रेस त्यसै म घाटा भएर भएको होइन कि गाउँभरिको मान्छेलाई सिकाएर घाटा भएको। अब तपाईँहरूलाई सिकाउँदा पनि म डिप्रेस हुन्छु भने त तपाईँहरू सबैलाई सेयर बजार तनाव भयो, बजार सकेर क्लिक त भएको दिन त सबैभन्दा बढी डिप्रेस त म हुन्छु नि त। कि म स्टक मार्केट भनेको बजार सुन्दर छ, कमाउन सक्ने ठाउँ हो, आर्थिक प्रगतिको ठाउँ हो भनेर मैले त बजारको वकालत गरेको हो नि त, स्टक मार्केटको वकालत गरेको। यो वकालतले अब तपाईँलाई डिमान्ड
डिप्रेस भयो भने तल्लो पेट दुख्छ हो सुभाष दाई।
डिप्रेस भयो भने तल्लो पेट दुख्दैन यार, टाउको दुख्छ।
तर पेट पनि दुख्छ रे नयाँ लक्षण।
1098 के सोध्छु भनेर सोध्नु न एकचोटि सरलाई।
अनि यस्तो सुभाष सरलाई म एउटा क्वेसन गर्छु है।
ए सुभाष दाइ आयो भोलिबाट मार्केट घट्छ है।
एकछिन एकछिन, अरूले डिस्टर्ब नगराउ न एकछिन है। सुभाष सर, मैले चाहिँ अहिले एउटा स्टकमा सम्भावना देखेको थिएँ होइन। मैले सिआइटी बेचेर होइन एलइसी किने आधा पैसाले, आधा पैसाले चाहिँ मैले सिएचडिसी किनेको छु। के मैले यो राम्रो गरेको होला त सुभाष सर?
स्टकको बारेमा चाहिँ मैले बोल्न मिल्दैन, म काबु भएको तपाईँहरूलाई मैले स्टक बोल्दाखेरि एउटा स्टक नमिल्दाखेरि मलाई त्यो स्टकको साह्रो खेदो गरेको हुनाले मैले सेयर बजारमा के हो सिएसडिसी
मलाई म्यासेज मात्र गरिदिनुहोस् न त गुरु, म तपाईँलाई फलो गर्ने मान्छे हो।
अब तपाईँले मलाई मेसेन्जरमा मेसेज गर्नु पर्यो अनि म तपाईँलाई चाहिँ रिप्लाई दिन्छु। ओके, म यही भित्र मेरो यो भित्र सुभाष चन्द्र भट्टराईभित्र मेरो आफ्नो फेसबुक आइडी छ, त्यो आइडीभित्र एउटा मेसेन्जरमा मेसेज गर्नु पर्यो। अनि हजुरले के कम्पनी किन्नु भएको छ त्यसको म तपाईँलाई सोध्छु दुईवटा क्वेसन, तपाईँ ट्रेड भ्यूमा हो, इन्भेस्टिङ भ्यूमा हो, तपाईँ कहाँ निक्लिनुपर्छ भन्ने कुरा हो होइन। अब निक्लिँदा कसैले कसैले किनिदिएको हुन्छ नि त, त्यो किन्नेको मान्छेले मलाई श्राप नलागोस् भन्ने मेरो धारणा हो। धन्यवाद।
Hello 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 sir, hello sir.
Subhash sir, अनि इन्भेस्टमेन्ट सेक्टरले लिड गर्छ
म बिदा भएँ, लामो बोल्दिनँ। 9 बज्यो, 9 बज्यो।
होइन होइन, एकछिन एकछिन बोल्नु न, एकछिन यत्रो दिनमा आउनु भएको छ, कम्तीमा
अब
बोल्नु पर्यो, बोल्नु पर्यो।
5-10 मिनट त बोल्नुपर्छ नि।
सुभाष सर, अनि इन्भेस्टमेन्ट सेक्टरले लिड गर्छ भन्ने व्यापक हल्ला छ, के छ तपाईँको यो सेक्टरको बारेमा?
मैले फेसबुकमा लेखिदिइसकेको छु, फर्स्ट कसले लिड गर्छ, सेकेन्ड कसले लिड गर्छ, थर्ड कसले लिड गर्छ भनेर फेसबुकमा मलाई फलो गरिदिनु पर्यो। मैले लिड यस्तो हुन्छ भनेर अनुमान गरिसकेको छु।
ए बुढा, तिमी त फेलर हो यार सुभाष दाइ।
सायद अब म फेलर भनेको अब तपाईँ फेलर भने तपाईँ टप हो भने म मिस्टर यो हुँ, म टप हुँ भनेर खुलेर आएर तपाईँ बनाउनु पर्यो नि त मान्छेलाई। म टप हुँ, म सुभाष भट्टराई भन्दा टप हुँ भनेर आउनु पर्यो क्या। यहाँ बोक्नु भएन क्या, यहाँ टोक्नु भएन, बुझ्नु भएन?
म यो मान्छे हुँ, म हेर साथी हो तिमीहरूलाई भनेर बोल्नु पर्यो, आउनु पर्यो। तपाईँलाई म नि अहिले अर्थ सरकारमा इन्टरभ्यू दिने ठाउँ बनाउँछु, तपाईँलाई चिनाउँछु, तपाईँलाई नमस्कार गर्छु, जय जयकार गर्छु, म तपाईँलाई यहाँ धनी बनाउँछु भनेर भन्नु पर्यो क्या लजिक सहित। यहाँ बोलेर हुन्छ थोरै, आउनु पर्यो क्या खुलेर, यसरी म बोल्नु पर्यो। फेक आइडीमा ए झापाली बुढो भनेर हुन्छ, ओरिजिनलबाट बोल्नु। म त दिपेन्द्रको कुरा त कुरा काट्दा दिपेन्द्रले झापाली बुढो भन्दा मानेको मानै छु नि त, अरब पैसा छ नि त उसँग त, एउटा कम्पनी उचालेर देखाइन्छ भन्दा अरे बाबा उचालेर उसले देखाउँदा उसलाई पछाडि किनार लगेर उसलाई नै बेचाउँछु नि त, म त मान्छेलाई त धनी बनाउँछु नि त। बनाउनु पर्यो त्यसरी, तपाईँहरूले बोल्नु पर्यो। मिस्टर भट्टराई तपाईँभन्दा म योसँग खोबी छु, यो छु भने म तपाईँलाई अवसरै अवसर दिन्छु नि त। तपाईँलाई पो इन्टरभ्यू दिएर बोलाउनु, अरे बाबा तपाईँ यो हो भने मलाई भेट्नु, तपाईँलाई म कुन कुन ठाउँको मञ्च दिनु पर्यो त्यो मञ्च लान्छु, पढाउँछु भनेर भने म तपाईँलाई तलतिर लान्छु नि त।
अरू सबै ठिकै हो दाइ। त्यो मलाई अहिलेसम्म पत्ता नलागेको त मदन भण्डारीको हत्याराबारे पत्ता लाग्ला, त्यो तपाईँको त अदृश्य शक्ति चाहिँ पत्ता लागेन कि, त्यो चाहिँ किन पत्ता लागेन?
स्टक मार्केटको अदृश्य शक्ति पत्ता लाग्दैन।
तर सुभाष दाईको अदृश्य शक्ति चाहिँ मैले चारजना टाइकुन चाहिँ पत्ता लगाइसकेको छु सुभाष दाई।
मदन भण्डारीको भन्दा डेन्जर हो मदन
तपाईँले
यो
भण्डारी।
चारजना भनेर धेरैजना छन्,
1098 गफ रहेछ है, दुईटा स्टक चार गुणा हुने स्टक भन्छु भनेर भाइ नि यिनी डेन्जर है मान्छे।
होइन, सोमबार 3:01 चाहिँ मैले चार गुणा हुने स्टक भन्छु बुल हाउसमा है।
कसले झार्दै फेरि यस्तो नगरौँ न, फेरि ल्याङ ल्याङ सुरु भइहाल्यो।
सुभाष दाईलाई झार्ने काम नगरौँ, सुभाष दाई भनेका गहना हुन्।
होइन, सुभाष दाइलाई होइन, हाम्रो 1000।
सुभाष दाइलाई होइन, 98लाई झार्दै फेरि कसले। ल आउनुहोस् 98 जी, त्यो दुईटा स्टक चाहिँ भनिहाल्नु त पहिला चार गुणा हुने।
सर, अनि अब कता हमासबाटै हमला हुने हो कि अब यसै इजरायलले दिने हो? त्यो दिनु पर्यो कि अनि।
केही हुँदैन। बजारमा मिसाइलहरू राम्रा राम्रा बनेका छन्, क्षेपणास्त्र त्यस्तै छन् होइन। केही तनाव नलिनु, धैर्य राख्नु, पोर्टफोलियो राम्रै तरिकाले लिएर जानु। बजारले अस्ति पनि त्यत्रो बजार तल जतिसुकै तल आए पनि 2260को लो जिन्दगीमा मरेर देखाउनु हुन्न, यति बोलिदिएको होइन। 2982 कटेपछि एउटा करेक्सन लिएर आउँछ बजारले, यति बोलिदिएको हुँ। बजारले यो चैत वैशाखमै वा भएन भने साउनमा 3200 क्रस गर्छ, त्यहाँपछि 3800 पुग्छ भन्दैकै छु। 4181को मिनिमम बिन्दु हो भनेको छु। भनेपछि त्यहाँसम्मको लागि ऋणको सेयर राख्छु भन्ने सम्झिनु पर्यो। त्यहाँदेखि पछाडि चाहिँ म ट्रेड मात्रै गर्छु, म ऋण लिन्न, म ऋण हालिदिन्छु भनेर बुझ्नु पर्यो। यस्तो प्लानिङ बनाउनु पर्यो नि यार। सबै झापाली जस्तो आ गर्दा अलङ्कार बुझ्नु पर्यो साथीहरू तपाईँहरूले।
यो चाहिँ सुभाष सर, यो एचआरएल किन?
दाइ, एउटा गीत बनेको दाइ, एउटा गीत बनेको के नमस्ते ढोक दिया 3000 पछि पछि ठोक दिया भन्ने, के भन्नुहुन्छ यसलाई?
सुभाष सर, यो सुभाष सर, एचआरएल राम्रो कि एनआरआइसी राम्रो?
त्यो चाहिँ के हो भने मैले पहिले बोलेको थिएँ, हेर्नुहोस् आज बोलेको होइन, सुन्नु तपाईँहरू।
18 22 जस्तै 3000।
उहाँ लक्ष्मीजी चाहिँ हुनुहुन्थ्यो, मलाई याद छ। मैले 1800देखि 2000को बेला एउटा बोलेको छु। यो स्टक मार्केटमा 30-35% मान्छे, आज पनि 15%को त त्यो सेयर भर्ने भएकोले मतलब भएन डिम्याटमा, 30% मान्छेको सेयर हुँदैन 3000 3100मा। त्यो मान्छेले 3800मा फेरि सेयर चाहिँ किन्न सक्छ, तर के भन्छ, मेरो सेयर खोसे ठुलाले भन्छ। यो यस्तो हुन्छ, यो साइकोलोजी हो, यो इन्भेस्टर साइकोलोजी हो। बजारमा कोही मान्छेले म साउ भएको छुइनँ, म साउ हुन पाएँ, म बजारमा 3200 भएको पुगेको दिन म सबै बेचेर बस्छु भन्ने मान्छे पनि हुन्छ होइन। बेच्न पनि सक्छ उसले, तर बजार हेर्दिनँ भन्ने चाहिँ होइन। उसलाई यस्तो कौतूहल आउँछ नि भित्र, आफूले बेचेपछि फेरि 3200 बेच्छ अनि 3800तिर किन्छ। अहिले पनि त किन्नुभयो होला नि त। मैले पनि एउटा कम्पनी मुनि बेचेको थिएँ, अर्थात् पैसाको टाइट भयो बेचेँ। त्यो बेचेको कम्पनी त्योभन्दा 300 रुपियाँ महँगो हालेर मैले किनेको छु। त्यो भन्दा माथि 300 रुपियाँ अर्को बढ्यो होला, मेरो सायद बढ्यो होला नि त।
सुभाष सर, एचआरएल राम्रो कि एनआरआइसी?
यस्तो हुनसक्छ नि त। कुनै कम्पनी
होइन, एचआरएल राम्रो कि एनआरआइसी? फन्डामेन्टल कस्तो राम्रो छ सोधेको हजुर।
एनआरआइसी र एचआरएल दुइटै राम्रा कम्पनी छन्, दुइटै राम्रोले सँगसँगै लिड गरेर जाने कम्पनी हुन्। त्यो कम्पनीमा मलाई यहाँ एउटा कसले साथीले गाली गरेको छ भने अर्जुन ग्यामलीले मलाई गाली गरेछ। साथी तपाईँले मलाई के भनेको छ भने मैले 650देखि 700सम्म पनि त्यो कम्पनीलाई किन्नुहोस्, यो कम्पनी 1000 कट्ने कम्पनी छ एचआरएल भनेको छु। त्यसपछि 100 रुपियाँ तल आयो, 100 रुपियाँ तल आयो वा 50 रुपियाँ तल आएपछि मलाई मुख छाडेर बोल्नु भएको छ। आज मैले भन्न पाएँ नि त होइन, एक वर्षमा 30% भन्दा बढी नाफा त भयो त। अनि 30% भनेको ब्याङ्कलाई 10% दिएर पनि आफ्नो 20% गर्यो त एचआरएलले। एचआरएल यस्तो कम्पनी हुनसक्छ भनेर उदाहरण चाहिँ मैले झुराइदिएको थिएँ। उदाहरण चाहिँ होइन, एउटा डिस्कोबाट अर्को डिस्कोमा जाँदा तपाईँ अर्को डिस्कोमा देखेको त्यस्तै केटी रहेछ भने पुरानो डिस्को भन्दा त्यसको भाउ चाहिँ बढी आउँछ है। नाच्नलाई मन मन परे जस्तो नयाँ हुन्छ नि तपाईँको लागि माल भने जस्तो क्या। एचआरएल भन्ने कम्पनी एनआरआइसी भन्दा कमजोर हुनसक्छ, तर यो यसलाई विभिन्न कुराले टेक्निकल्ली पनि अब 1050 कटाएर माथि गराएपछि एउटा हाई हाई देखाइदिन सकिन्छ। यस्तो कम्पनी हुन्छ है। प्रत्येकपल्टको बुलमा बेयर पछि, बुल पछि बेयरमा आउँदा नयाँ खुलेका कम्पनीले बजारको पर्फर्मेन्स, मार्केट पर्फर्मेन्स चाहिँ साथ दिन्छ है भनेर तपाईँलाई भनेको कम्पनी हो। त्यसमध्ये एउटा कम्पनी कुन राखौँ भनेर धेरैले जाँदा क्लब हाउसमा भनेको थिएँ कि मलाई एचआरएल तपाईँहरू लिनुहोस्, एचआरएल नयाँ माल जस्तो भएर स्टक मार्केटमा आउँछ, तथापि काहीँ न काहीँ गएर यो कम्पनी चाहिँ होल्डिङ भन्दा पनि एकपटक बेचेर मुनाफा पनि कमाउनु पर्छ भनेर चाहिँ मैले बुझाएको थिएँ त्यस बेला एचआरएललाई होइन। अहिले त बेच्ने बेलामा पुगेको छ भनौँ भने त्यो चाहिँ छैन, त्यो चाहिँ छैन, त्यो चाहिँ छैन होइन। किन छैन भन्नु भने मैले मार्केटको सिनेरियोभित्र अब मेरा पनि केही कुरा छन्, केही छन् नि त यहाँ। अब के के कमी कमजोरी छ भन्नु भने एक, हामी अनुशासित छैनौँ। म एक्लै अनुशासित भएर नहुँदो रहेछ, हेर्नुहोस्, अरू अनुशासित छैनन्। दुई ठुला मानिसको अदृश्य शक्तिको वा नेपालका हस्तीहरूको आफ्नो मिडिया हाउस छ। दुई, तिन, ब्रोकरको पनि आफ्नो मिडिया हाउस छ। तिन, चार, नेपालको कानुनमा ब्रोकरले पिएमएस गर्न पाउँदैन अर्थात् पोर्टफोलियो म्यानेजमेन्ट गर्न पाउँदैनन्, तर नेपालका 9वटा जति ब्रोकरले ठुल्ठुला पोर्टफोलियो म्यानेजमेन्ट गर्छन्। भन्नाको मतलब तपाईँको पैसा घाटा हुँदैन, ल म आफै खेलाउने कम्पनी भनेर ब्रोकरले त किन्दैन सेयर, तर उहाँहरूकै नाममा उहाँहरूले नै पैसा छोडेको हुनाले त्यस्ता 9वटा ब्रोकरले ठुल्ठुला फन्डहरू चलाउँछन्। त्यसलाई कारबार गर्ने कि नगर्ने भनौँ भने म क्लब हाउसमा कारबाही नगरौँ भन्छु। म भोल्युम देखिनु पर्यो नि त, भोल्युम देखिन आउनु पर्यो। मलाई पनि पोलिसी मेकरले सोध्नुभयो यसलाई के गरेर कसरी चाहिँ क्रिप्प समात्न सकिन्छ यो ब्रोकरहरूलाई भन्ने कुरामा होइन। अब यसो नि तपाईँले समात्न नसकिने होइन, कानुनमा देखेर समात्ने ठाउँ चाहिँ देखिन्छ। सपोज नेप्से भन्ने, नलेज भन्ने, लक्ष्मी भन्ने, कैलाशपति भन्ने र विवेक भन्ने ब्रोक मानिस हुनुहुन्छ, तपाईँहरू चाहिँ करोडपति हुनुहुन्छ। तपाईँहरूलाई मैले काउन्सिलिङ गर्दा 5-5 करोड रुपियाँ झिक्न सक्नुहुन्छ, 5 5 25 करोड रुपियाँ झिक्नु भयो तपाईँहरूले। म भनेको ब्रोकर नम्बर 201, 201 नम्बर ब्रोकर, तपाईँको खातामा म सेयर किनिदिन्छु होइन, तपाईँहरूलाई नै, तपाईँहरू कसैलाई बेच्छु कसैलाई किन्छु होइन, तपाईँहरूकै पैसा म म्यानेज गरिरहन्छु पोर्टफोलियो, म आफै टिएमएस चाहिँ म चलाइदिन्छु। भनेपछि मैले के गर्ने रहेछु, मैले त पिएमएस गरेँ नि त, भने मैले कम्पनीलाई चलाउन उचार्नलाई काम ब्रोकरले गर्न सक्दो रहेछ नि। यस्तो नहोला भएको छैन छ। अब यो म रोक्न सक्दिनँ, त्यस्तोको आफ्नो पनि मिडिया छ, म यो रोक्न सक्दिनँ। र मिडियाको मानिसले पनि सबैको नलेज जान्दैन र पत्रकारलाई पनि पैसा चाहिएको छ र पत्रकारको मालिकलाई पनि पैसा चाहिएको छ। पैसा धेरै थोक होइन, ए सबै थोक होइन, धेरै थोक हो मात्रै भनेको छ नि मैले। सबै थोक जस्तो मानेर पैसैलाई सर्वसर्वा परेर मानिसहरू रफ छन्। अब रफ हुँदा बजार रफ हुन सक्छ। अब हाम्रो बजारलाई हिजो पोलिसीले ट्रिगर गरेर बेरिस बजार ल्यायो त अब हाम्रो बजारलाई बेरिस केले ल्याउँछ भन्ने पनि अहिले मैले अनुमान गरिसकेको छु नि त। यो चिजले हाम्रो बजार बेरिस ल्याउँछ भनेर त अहिले बोल्नु भएन। अहिले बोल्दा तपाईँलाई दुःख लाग्न सक्छ वा तपाईँ मभन्दा छिटो स्मार्ट भएर निस्किनुहुन्छ बजारबाट होइन। मैले धेरै कमाउनु पर्छ नि पैसा तपाईँभन्दा पनि, मैले पैसा कमाइनँ भन्दा तपाईँ हेप्नु हुँदो रहेछ नि त मलाई, दुई पैसा मैले घाटा खाएँ भने त तपाईँले पैसा कमाइसक्यो तैँले भनिहाल्नु हुँदो रहेछ तपाईँले। तपाईँभन्दा मैले धेरै पैसा कमाउनु पर्छ भन्ने मलाई थाहा भइसकेको छ। म त सत्य कुरा गर्ने भए पैसा कमाउन त मैले खोजिनँ नि त, पैसा भन्दा म इज्जत कमाउनु पर्यो, नेपाली लगानीकर्तालाई बुझाउनु पर्छ, मैले शिक्षा दिनुपर्छ भन्ने कुरा हो नि त। म पैसालाई प्रायोरिटी बेसमा राखिनँ नि त, मैले पैसालाई त थर्डमा राखेँ। तपाईँलाई सबैभन्दा पहिला नलेज ज्ञान दिनुपर्छ, त्यसपछि मैले कमाएको पैसामा नैतिकता पनि हुनुपर्छ भनेर। म नैतिकता बेचेर पैसा कमाउन चाहिनँ नि त साथीहरू तपाईँहरूलाई होइन। त्यसकारण धेरै कुरा छन् क्या यहाँ सेयर बजारमा साथीहरू। त्यसकारण होला एउटा मान्छे सज्जन, 979 मान्छे फटा छ भने फटाइ फटाको बहुमतले म पछाडि पर्छु होला, तर उसको मनमा पनि थाहा छ क्या, उसको मनमा पनि घुस खाने नेतालाई पनि थाहा छ क्या मैले गल्ती गरेको छु भनेर क्या। नेता घुस भ्रष्टाचारले आफूले आफूलाई प्रश्न गर्छ नि कहिलेकाहीँ ऐनामा, म त राम्रो मान्छे होइन भनेर होइन। यस्तो चाहिँ चिज छ। अब यी कुराहरू चाहिँ छन्। अब यो कुरामा पोलिसी मेकरसँग पनि गफ गरिएको छ होइन। मलाई त आम मान्छेको हितको लागि खोजेको नि त, म त आम, तपाईँहरू आम मान्छे बजारमा आउनुभयो। मैले एउटै कुरा फेरि पनि गरेको छ, सेयर बजारमा तपाईँहरू आउनुभयो, त्यस कारण म तपाईँहरूको अगाडि सलोट हान्छु नि त, तपाईँहरू सानो होस् ठुलो होस् भन्ने कुरा। बजारमा स्टक मार्केट आइदिनु भयो नि त। हिजो त हामीलाई त अपमान गर्थे नि त सेयर बजार भनेपछि, हामीलाई त जुवाडे भन्थे, जुवा खेलेको भन्थे नि त। आज 64 साल, 65 साल, 68 सालसम्म भन्थे हामीलाई होइन, गाली गर्थे मान्छेले। मेरो बुढी रिसाउँथे, सेयर बजार भनेको के हो, थ्यात यस्ता पनि मान्छेले जुवा भन्छन् भन्थे होइन। तर म त सेयर बजार भनेको एउटा सम्पन्न बन्न ठाउँ र सम्पत्ति जोड्न सक्ने ठाउँ र सम्पत्तिलाई क्रिएसन सिर्जना गर्ने ठाउँ, सम्पत्ति सिर्जना गर्ने ठाउँ हो भनेर बसेको मान्छे तपाईँहरू आइदिनु भएको छ। अब तपाईँहरूलाई चाहिँ घाटा भयो भने त्यो सबैभन्दा बढी पीडा मलाई पनि हुन्छ। किन हुन्छ र देशलाई पनि पीडा हुन्छ।
बजारमा लाखौँ मान्छे आउनुभयो, लगभग अहिले 27 लाख जनाले टिएमएस चलाउनुहुन्छ, लगभग 45 लाखजना मान्छेले चाहिँ सेयर बजारलाई हेर्नुहुन्छ, दिनै पछि 5-7 लाखजना मान्छेले सेयर बजारलाई निहालिरहेको छ। यति आएका मान्छे, यो दशकमा आएको मान्छे र बजारलाई हामी एकको ठाउँमा 9 भन्दा बढी, अर्थात् हामी त 5को ठाउँमा 95 आउनुभयो भनेपछि हामीभन्दा 19 गुणा बढी अहिलेको अहिले आउनुभयो कोभिड पछि यो 5 वर्षको दौरानमा। यो 5 वर्षको दौरानमा आएको मान्छेले केही न केही सम्पत्ति बनाउन सकेन वा सम्पत्ति अर्काले बनाइरहेको पनि हेरेर देखेन भने बजार सधैँको लागि बेरिस हो भने त त्यो मान्छे बजारमा कहिले आउँदैन र स्टक मार्केट भनेको हाम्रो सुनौलो दिन पनि आउँदैन। सुनौलो दिन किन आयो सेयर बजारमा भने तपाईँहरू आउनुभएको हो के सुनौलो दिन होइन। हिजोको दिनको मान्छेलाई कुनै पनि कम्पनी प्लेयरले स्पेकुलेट चलाएर एउटा कम्पनी 200-250बाट 5000 पुऱ्याउन सक्दैन थियो। आज नयाँ मान्छे आएको हुनाले सकिदिएको हो, उसलाई पनि फाइदै भयो। नयाँ मान्छे आएकोले सक्दिएको नि, नयाँ मान्छेसँग फुल्ली ज्ञान भएन अनि ठुला मान्छेले कम्पनी बढाइरहेको देख्दा बढाएर लिएर आयो। सपोज यो उदाहरणै भनौँ, एनएफएस 5000 भनिदियो होला कसैले होइन, 400-500को कम्पनी 2500मा पुऱ्याइदियो। 2500मा पुऱ्याएर पनि त भारतमा भएको भए, भारतमा त बाठा मान्छे छ नि त, सेकेन्डरीमा सेकेन्डपल्ट किन्ने मान्छे। जतिखेर बजारले उस त्यो बजार डाउन भएर आउँछ, एनएफएस भन्ने कम्पनी बाहिर हुँदैन क्या, त्यहाँ 50%सम्म भनेको 2500को 1250सम्म बाहिरै भेटिँदैन, आफै आफै सेयर बेचेर आउनुपर्ने हुन्छ भारत जस्तोसम्म। तर हाम्रोमा त 2100मा बाहिरको बाहिर आइदियो क्या, भनेको मतलब स्पेकुलेटिभदेखि लिएर सबलाई राम्रै हो नि त होइन। नजान्ने मान्छे औ त्यस्तोमा आउनु हुँदैन, घाटा हुनसक्छ भन्ने कुरा मैले त लेख्नु त भएन नि त एउटा कम्पनीको बारेमा। मैले त्यति साह्रो खोलेर लेखेको होइन, जहाँ दिपेन्द्रजी डाइरेक्ट मलाई खोलेर बोल्नु गाली गर्नुहुन्छ, मैले त खोलेर त लेखेको होइन नि त। नजान्नेलाई फसाउने स्टकहरू हुन्छ पो भन्न खोजेको थिएँ त होइन। त्यस्तो स्टकहरूले बनाउन सकिन्छ स्टक मार्केटमा होइन। अब यी कुराहरू चाहिँ छन् साथीहरू, त्यसकारण कसले के गर्यो कसले के गर्यो भन्ने होइन। म भनेको छोटो अवधिको लागि स्टक मार्केटमा सानो आएर एउटा स्विङ खान एउटा कमाउन आएको होइन, म तपाईँहरूलाई आर्थिक रूपमा प्रगति गराउनै आएको। सेयर बजार भनेको ब्याङ्कमा राखेको पैसाको भन्दा चाहिँ माथिको रिटर्न, इन्फ्लेसन रेट भन्दा चाहिँ माथिको रिटर्न र पैसालाई चाहिँ पैसाको रूपमा नभएर सेयरको रूपमा वा कुनै न कुनै वस्तुको रूपमा राख्नुपर्छ भन्ने एउटा वारेन बफेटको मुन थ्योरी, त्यो थ्योरी मध्येको एउटा पार्ट चाहिँ स्टक मार्केट हुनसक्छ भन्ने आधारले तपाईँको सम्पत्ति चाहिँ सेयरमा रहन सकोस् भन्ने हिसाबले हेर्ने। मलाई पछ्याउने मान्छेले पनि मैले सुरुमा जतिखेर तपाईँहरूले मलाई चिन्नुभयो त्यो चिन्दाखेरि मैले अब त्यो चिनेको दिन चाहिँ तपाईँले सुन्नु भएन, तर सुनेको दिन मैले भनेको छु मलाई 10 वर्ष पछ्याइदिनुहोस् भनेर होइन। अब 2000 होला, म त बजारको 2584को सेरोफेरोमा आएको, 2000सम्म आयो, घाटा खाएँ गाली खाएँ, दिनै पछि आउँथेँ। मैले त्यो बेला पनि बोलेको थिएँ 2584 पछि म कमै आउँछु, 3200 पछि म कमै आउँछु होइन, 4181 पछि म एकपल्ट आउँछु क्लब हाउसहरूमा होइन। अब त्यसपछि अब मैले पनि सेयर बेच्नुपर्छ नि भनेर मैले बेच्दाखेरि चाहिँ मैले बेच्ने बेला भो पो भन्दिनँ त भन्न खोजेको। तर तपाईँले यी मेरा क्षणिकबाट थाहा पाउनुपर्छ कहाँनिर।
सुभाष दाई, अनि तपाईँले चाहिँ तपाईँहरू आउनुभयो म खुसी भएँ भन्नुभयो, अनि हाम्रो दिपेन्द्र दाई पनि तपाईँहरू आउनु भएको छ म खुसी भएँ भन्ने, अनि के यो के को लागि खुसी भएको त? यो के टोपी लगाइदिनु खुसी भएको त होइन नि तपाईँहरू दाजु, हामी जतिको मान्छेहरूलाई।
अब टोपी लाउने खुसी भएको, पछिलाई टोपी लाउने खुसी भएको। अरे बाबा भनी पनि टोपी लाउँदा खुसी भएन।
हामीलाई टोपी लाउनलाई तपाईँहरू खुसी भएर बस्यो अहिलेदेखि।
अरे बाबा पछि तपाईँलाई टोपी लाउने हो त भन्दैछु त म त। अनि
भनेपछि हामी ग्राहक भएर तपाईँ खुसी हुनुभएको रहेछ होइन त?
स्टक मार्केटमा
अग्रवालको टोपी चाहिँ एकदम छिट्टो छिट्टो फुकालिन्छ कि, तर तपाईँको यो सुभाष सरहरू जस्ताको टोपी चाहिँ गाह्रो हुने रहेछ।
मेरो टोपी भनेको चाहिँ तपाईँहरूलाई पनि धनी बनाउने हो कि। मैले बेचेको दिन मैले झन्डो कम्पनी बेचेँ भनेर आउँदैन, तपाईँहरूलाई कम्पनी बेचेको हुन्छ, तर तपाईँले पनि राख्न सक्नु भने 2-4 वर्षमा फेरि तपाईँलाई रिटर्न चाहिँ दिन्छ, यति चाहिँ हो।
सुभाष दाई नमस्कार।
नमस्कार।
दाइलाई निन्द्रा राम्ररी लाग्यो होला कि हिजो आज?
निन्द्रा लाग्ने कुरा चाहिँ मलाई उहिलेदेखि लागेको, 2014मा चाहिँ मलाई लागेन साथी, 15देखि मलाई निन्द्रा लागेको।
ल ठिक छ।
मलाई 2015 र 25 छिस्स गए जस्तो लाग्छ भने यो 10 वर्ष मेरो लागि आनन्दको इन्जोय। तपाईँलाई यो बियर कति लामो लाग्यो होला, तर मलाई यो बियर साह्रै छोटो लाग्यो होइन।
अनि तपाईँले पहिला अघि भन्नुभयो निन्द्रा नलाग्ने भएर मैले औषधि पनि खाएँ के के गरेँ भन्नुभयो, त्यो अहिले छोड्नुभयो कि छोड्नु भएन दाइ अहिले चाहिँ?
त्यो 2014मा भनेको कुरा हो त्यो साथी, 2013को कुरा यो।
होइन दाइ, 6 महिना अगाडि यस्तै निन्द्रा लागेन भन्नुहुन्थ्यो र यसो दबाई दिएको थिएँ मैले, फेरि चाहिने हो कि भन्ने जस्तो लागेर माथि आएको, ल
ए त्यही बेलामा छोड्नुभयो।
भयो भयो भयो, बजार तपाईँ डिस्टर्ब नगर्नु त, एकछिनमा बोल्ने मान्छे हुँदैन, नाटक तपाईँहरू आएर फोकटिया।
निन्द्रा लागेर रहेछ भयो।
डिस्टर्ब गर्नुहुन्छ। ल बोल्नु सुभाष सर, बोल्नु।
क्रमैसँग बोलौँ न, क्रमैसँग बोलौँ। दाइको कुरा सुन्दाखेरि त भोलि अब छिटै
अहिले चाहिँ ठिक छ नि भाइ, अहिले सबै, अहिले त धेरै मान्छेलाई ठिक छ, हामीलाई पनि ठिक छ। ल हामी पनि यसो बोल्न सक्ने भएको छौँ दुई चार अक्षर।
गरिब सरले भनेको मैले 6 महिना अगाडि दिएको थिएँ, 50% बजार बढ्यो भन्न खोज्नु भयो होला, ठिकै छ। ल यसैलाई पोजिटिभै लिउँ।
दाइ अनि सुभाष दाईलाई एउटा
सुभाष दाई, अनि
अनि टोपी लाउन चाहिँ सुभाष दाईले मात्रै मिल्ने हो त, हामी तपाईँले चाहिँ नमिल्ने हो त?
कुरा सोध्नु पर्यो के।
किन डराएको? सुभाष दाईलाई नै हामी लगाइदिउँ।
सुभाष दाईलाई एउटा कुरा सोध्नु पर्यो क्या एकछिन। दाइ, यो दसैँभन्दा अगाडि नै 3200 पुग्छ भने, 3200 पुग्छ भनेर त्यो एचआरएलको आइपिओ बेचेर सेयर बजारतिर लाग्यो। अब अहिलेसम्म पनि 3200 पुगेन, यो के हो दाइ?
अब अझै मलाई भन्नु पर्यो 3200 पुग्छ पुग्छ भनेर एचआरएलको आइपिओ बेचेर सेयर बजारमा लाग्यो भने चाहिँ तपाईँले लिएर आएको पैसा त्यही 15,000 मात्रै हो।
अब कहिलेसम्म पुग्ने हो 3200? अब त्यसै भन्नु पर्यो नि त, जस्तो अब पहिला
अनि 15,000 लिएर आएपछि के स्टक मार्केटमा किन तनावले राख्ने? 15,000ले खेल्दै जाने, कमाइयो भने भयो, डुब्दा पनि 15 मात्रै भयो नि त।
मतलब भन्न खोजेको कुरा चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि यो 3200 पुग्छ, दसैँ अगाडि नै पुग्यो, ल अब पुगिसक्यो, अब केही छैन, घट्ने त कुरै छैन, अब 3200 नागिसक्यो भनेर कुरा आयो। त्यति बेला चाहिँ छुट्टै माहौल त आयो। फेरि त्यसपछि घटेर मार्केट 2450 2460सँग आयो। अब अहिले 2800 2900को हाराहारीमा पुगेको छ। अब फेरि 4200 4300 भन्दैछन्। अब यो कहिलेसम्म हो दाइ? यो अब यो कहिलेसम्म हामी वेट गर्ने हो होइन? अब यो कुरा सुन्दाखेरि चाहिँ।
अब सेयर बजार भनेको हेर्नुहोस्, क्षणिक रूपमा आएर बेच्नेलाई मात्रै आएको नसम्झिनु होला भन्ने कुरा हो होइन। अब मैले उहाँलाई तपाईँले टोपी लाउँदा भन्दा उहाँलाई पनि मैले इरिटेट गर्नु भएर भनिदिएको मात्रै नि। तपाईँलाई मैले त दुईजना मान्छेलाई वा जसलाई यी छोड्यो भनेको छु होइन, धरती छोरा भनेको छ त्यो एउटा कम्पनी चाहिँ मेरो छोराछोरीको अंश हो क्या हो। मैले त्यो कम्पनी 63 सालमा मेरो 7,000 किता थियो, अहिले 3 लाख किता कटेको चाहिँ छ। त्यो अंश हो मेरो छोराछोरीले त्यो किता छोराछोरीले अंश दिँदा 10 लाख किता होस् 5-5 लाख किता पाउँछन् उनीहरूले। म बजारको बुल बेयर भन्ने होइन, कम्पनीले फन्डामेन्टल साउन्ड रूपमा छ होला। मेरो एउटा दाजु छ, तेरोमा त्यो कम्पनी बेचेको भए केटा 3 करोडको 3 करोड 40 लाखमा हुन्थ्यो, आज 3 करोडमा किन्न पाउँथिस् नि भने 3 करोड 40 लाखमा भएको दिन के हुन्छ मसँग पैसा भन्दा म खर्च गर्छु नि त। म नेपाली हो नि त। 3-40 करोड भएको भए गाउँकाले माग्न आउँछन्, सापट्टि दे भन्छन्, कसको बे भन्छन्, कसले के भन्छन्, मागेर त्यो सकिन्छ। सेयर किन्न पुग्दैन त। मसँग सेयर छ भन्दा म बेचेर त दिँदिनँ, होल्ड गर्छु होइन। पैसा लिएर पनि त्यो पैसाले तपाईँ युटिलाइज गर्ने ठाउँ कहाँ भन्ने कुरा देख्नु भएन भने म बुल बेयर भन्ने कुरा यादै गर्दिनँ, बुल बेयर भन्ने कुरा यादै गर्दिनँ। त्यस्ता तिनवटा बुल देख त्यो कम्पनीले, मतलबै छैन नि त। तर भयो, आज हिजो अस्ति एउटा मान्छेसँग भेटेको थिएँ, उसलाई 62 64 सालमा किनेको रहेछ लगभग। अब किता त मैले हिसाबमा त मिलेन, त्यो हिसाबले क्यालकुलेसन पछि थप होला। 26,000 किता किनेको रहेछ सिद्धार्थ ब्याङ्कको, आज 9,25,000 किता भएको रहेछ। किताबमा पनि नाम रहेछ, मारवाडी थरको मान्छे होइन। अनि पछि कति थप्नु भयो दाइ भनेर उसले बेरमा उसलाई थाहा थियो 400बाट यो 300 कम्पनीसम्म आउला कि भनेर 300 भन्दा मुनि आयो, बेचेन। मैले यो कम्पनी मलाई आजीवन पाल्छ भनेर किनेको कम्पनी हो, म बेच्दिनँ भन्नु। अझै पनि 36 लाख, 9 चौको 36 लाख रुपियाँ उहाँले क्यास डिभिडेन्ड बुझ्नुभयो, पोहोर पनि 36 लाख बुझ्नुभयो। 36 लाखले भनेको उहाँको 3 लाख रुपियाँ भयो महिनाको होइन। 3 लाख 3 लाखले घर खर्च गर्नुहुन्छ, त्यही 3 लाखले घर खर्च गर्नुभयो। सिद्धार्थ ब्याङ्क उहाँको किताबमा छ, उहाँको नाम देख्न पाइन्छ होइन। अब थर भन्नु भएन नि त। 9,25,000 किता उहाँसँग अहिले पनि रहेछ भने मतलब मालिक बन्ने त तरिका यो हो नि त। अब साथीहरू चाहिँ छेडिकमा किनो छेडिकमा बेचो, मलाई कति ट्रेडरले नपछ्याउनु मैले भनेको मान्छे हुँ म। ट्रेडरले मलाई 7 दिने ट्रेडर, 10 दिने ट्रेडर, 72 घन्टे ट्रेडर, ब्रोकरको पैसाले उधारो खेल्ने ट्रेडर, यस्तोले नपछ्याउनु। आफ्नो सेयर किन्दाखेरि ऋणको ब्याज तिर्न सक्ने बाहिरैको स्रोत छ भने मलाई पछ्याउनु भनेको छ। यही सेयर किन्ने, यहीँबाट बेच्ने, यहीँबाट खाने, यहीँबाट कोठा भाडा तिर्ने, यहीँबाट छोराछोरी पढाउने, यहीँबाट ब्याज तिर्ने भए मलाई नपछ्याउनु, म त्यस्तो सक्दिनँ भनेको छ। त्यस्तो सक्ने भएको भए त म जति पैसा पनि मलाई त ब्रोकरले त कोलाट्रल 5 लाख रुपियाँ हाल्दा हालिदिइहाल्छ त।
म के गरौँ त अब?
अनि यस्तो हुँदैन साथी।
म कहाँ जाउँ, म कहाँ जाउँ त अब, म कहाँ जाउँ?
सर एउटा Subhash sir, Subhash sir, Subhash sir, एउटा तपाईँलाई जस्तो जानकारी र सल्लाहको लागि सरसँग युनिलिभरको सेयर छ कि छैन भनेर एउटा क्वेसन गर्न चाहेँ।
प्रणाम हजुर, मसँग युनिलिभरको सेयर छैन। अब तपाईँले भन्नुहोला युनिलिभर भन्ने कम्पनी चाहिँ तपाईँले आज 5 राखेको भए तपाईँकोले हिजो अस्ति 1600मा तपाईँले किन्न पाउनुहुँदो रहेछ, आज 1600 नै रिटर्न पाउनुहुँदो रहेछ। हिजो अस्ति 60 सालमा किन किन्नु भएन भने यसको उत्तर नदिनु होला। त्यस बेला मलाई 1600 पनि ठुलो लाग्थ्यो। ओके, त्यो एउटा कुरै पार्ट भइहाल्यो। युनिलिभर कम्पनी सँगसँगै खुलेको एसआइटी भन्ने कम्पनी र युनिलिभर जाँच्ने हो भने को बढी फाइदामा छन् भन्नु भने एसआइटी फाइदा छन्। युनिलिभरको सेयर 10 किता हुनेको आज पनि 10 किता छ र त्यसको दाम चाहिँ 5 लाख भयो होला। तर सिआइटीको 10 किता हुने मान्छेसँग आज 1600 किता छ होइन।
सुभाष दाई,
त्यो कम्पेयर गर्नुहुन्छ भने मसँग युनिलिभरको सेयर छैन।
सुभाष दाई, 64 सालमा 26,000 किताको चाहिँ 9 लाख किता हुँदैन भन्ने चाहिँ साथीहरूको चाहिँ कुराहरू आयो, यसो राखिदिनु न यसो।
अब यस्तो उहाँले पछि पनि थप्नु होला भन्ने मेरो अनुमान हो भन्न खोजेँ। मैले पनि क्यालकुलेसन गर्दा पुगेन भने नि त बुझ्नु पर्यो।
ए
तपाईँले लामोसम्म गर्दा बिचमा पनि सुभाष भट्टराई के बोलो भन्नु पर्यो क्या बिचमा।
हजुर।
तर अमा 26,000 किता किन्नु भएको बिचमा पनि उहाँले थप्नु सक्नुहुन्छ नि त बियरमा केही कि त थप्नु होला भन्ने मेरो कुरा होइन। दाइ पुगेन त, मैले पनि त्यस बेला क्यालकुलेसन गरेँ, अलिअलि थप्यो होला मैले भने।
1600मा 1600मा किनेको मान्छेले पोहोर 212 देख्दाखेरि थपिहाल्यो होला नि, त्यही भएर उसलाई सस्तो लाग्यो होला, थप होला, त्यो मान्न पाइयो।
1664 सालमा 1600 सिद्धार्थ ब्याङ्क थिएन।
होइन, मैले भनेको 1600-1700मा किने।
1200 हो।
दाम भनिदिन्छु, मैले पनि किनेको 372 थियो,
ए पोहोर त 212 आएको थियो त। ल सस्तो माने
212 आयो होला। तर त्यसपछिका कतिपल्टका बोनस राइट पनि छन् क्या, 44% राइट पनि खायो क्या 68 सालमा।
थप्नु होला यस्तै गरी, यस्तै गरी थप्नु होला तपाईँहरूले, जस्तै माथि 800 850मा निका बेचेर 350मा किन्नु होला नि त, त्यस्तो भयो भने हुन्छ।
आफै सम्झिनु न, 50 करोडको कम्पनी
घुमन्ते दाइ, निकाको टार्गेट कति हो यो एकचोटि सोध्नुहोस् त।
त्यस्तो पनि भयो होला। अब त
निकाको टार्गेट त सुभाष सरले 2000 भन्नुभएको, ए सुभाष सर भन्नु आयो, सरी, हाम्रो बचल सरले 2000 रे।
होइन,
अब मेरो चाहिँ टार्गेट भन्ने हुँदैन, मेरो चाहिँ मालिक भन्ने हुन्छ होइन।
अहिलेको लागि चाहिँ टार्गेट कति हो?
नेका किन्ने मान्छेले अस्ति 29% बोनस पाएन भने त्यो चाहिँ म जवाबदेही हुन्छु फेरि। जसले 500-600मा किन्नु,
खाने लक्ष्मी दाईले खानै दिनु भएन 29%।
अब 500-600 किता जसले किन्नु ल 500 600मा किन्नु होइन, अलिक अगाडि मैले भनेकै बेला किन्यो भन्दा 450मा किन्यो, हेर्नुहोस् पहिल्यै भनेको बेला 400मा किन्यो, त्यसपछि 20% हामीले खायौँ, त्यसपछि 800 पुग्यो, 800मा किनिहाल्यो भने पनि आधा आधा भए पनि त्यसले 30% बोनस खायो। त्यो बोनस पाएन भने चाहिँ मलाई भन्नु पर्यो क्या, एनआइसिएसएलले तपाईँलाई मात्रै बोनस दियो मलाई दिएन भने भन्नु पर्यो। फेरि आउने बोनस उहाँलाई पाएन भने भन्नु पर्यो। यो पल्टक 3 करोड रुपियाँ म्याच्योर भएन नि भनौँ भने 3 करोडको डिभेन्चर म्याच्योर भएको छ, पाक्ने सम्भावना छन्।
3 अरब सर, 3 करोड नभन्नु न, 3 अरब, 3 अरब।
3 अर्ब, 3 अर्ब, 3 अर्ब,
त्यहाँ फेरि मान्छेले थोरै रहेछ भन्छन्।
3 अर्ब, 3 अर्ब। आज सुभाष सरलाई पेल्ने भए फेकेहरूले पेल्दा मलाई डर छैन, इज्जतदार तरिकाले बोलो भने बस गर्न म जहिले तयार, जतिखेर पनि तयार। अब इज्जतले ए झापाली बुढा, ए बुढा, ए त भन्यो भने मुलाङ खरे जम्मा 1.5 रुपियाँ नलिकन एउटा फेके आइडीले एउटा स्टक मार्केटको रियालिटी भन्ने भए त म त टपै मान्छे हो नि त। त्यस्तो मान्छेलाई ओइ भनेर बोलाउँदा मलाई
सुभाष, तपाईँ आउनुभयो भोलि मार्केट रिटेस्ट गर्ने भयो।
रिटेस्ट गरोस्, जेसुकै गरोस्। हेर्नु साथी, एक दिनको लागि तपाईँ बजार नआउनुहोस्। यो बजारले मैले भने 3200 आउने र्यालीमा तोडेर 3800 नपुगिकन 4181 नछोइकन बजारको यो बेयर साइकल सक्यो दाइ भन्नु भने त्यस बेला अस्ति पोहोर सालको लाग्यो जस्तो कालो मोसो फोटोमा लगाएर हाल्नु, फेसबुकमा पोस्ट गर्छु साथी। तपाईँहरूलाई मैले 2020 20 वा 30मा
सुभाष दाई, हजुरको अदृश्य शक्तिहरूलाई भोलि बजार बढाएर देखा भन्न पर्ने भए सबैजनाले बजार भोलि घट्छ घट्छ भन्दै हुनुहुन्छ।
एक दिनलाई देखाउने भनेको त्यो अर्ग्यानिक भएन साथी। मल हालेर तपाईँलाई त्यो कोनिकेमा दबाईमा छिस हाल्ने होइन, हामीले स्टक मार्केटको रियालिटी अर्ग्यानिक देखाइदिने हो। मान्छे ग्रे लिस्टमा ग्रे लिस्ट भन्नु, मैले ग्रे लिस्ट हुँदा पनि बजार बढ्छ भन्दै त भोलिको दिनमा मै आउँदा तपाईँलाई घट्छ जस्तो लाग्छ भने त मैले के भन्नु र, होइन के भन्नु, अब त्यो भन्ने कुरै छैन। त्यसकारण म नआउँ जस्तो लाग्छ तपाईँहरूको क्लब हाउसमा। र पनि यहाँ धेरै मान्छेले लेखेको हुन्छ नि त, आइदिउँ न एकपल्ट गइदिउँ न, तपाईँहरूसँग अलिअलि न्यु खोजौँ, किनभने न्यु खोजेर मलाई बिर्सिनुहुन्छ नि तपाईँहरूले, फेरि मलाई पनि तपाईँहरूको मुटुमा बस्न मन छ नि त, तपाईँहरूलाई छ्या छ्या पार्न मन छ नि।
सुभाष सर आउनु यहाँ।
जसरी 2020को बेला जम्मा 2025को बेला बोलेको, 2025 अङ्कको लागि बोलेको, 25 अङ्कभन्दा मुनि यहाँसम्मको कन्फिडेन्स लिएर बोलेको आयो 1960। अरे बाबा कालो मोसो लाउन पाउनु भयो नि त फेसबुकमा फोटोमा भेट्ला। मैले तपाईँले लगाएको मोसोको फोटो पेस्ट आफ्नो प्रोफाइल पिक्चर आयो 1960मा। आज त्यसको मान्छेको अनुहार कालो भएको होला नि त मन मनमा उसले थेत्तेरिका यसले त
कालो मोसो त तपाईँले सुरु गर्नु भएको भन्ने कुरा छ है, तपाईँले फेसबुकमा हाल्नुहुन्छ सबै।
म आफ्नो फोटोमा कालो मोसो लगाउँछु त, तपाईँ भनेको मान्छे त नुवाकोटकै हो, म कालो मोसो लाउँछु त, अरू कसैले
हो।
उनी पनि झापाकै हुन्।
लगाएको हो नि त।
उहाँ खतरनाक मान्छे हो सर, घुमन्तेजी हो।
होइन सुभाष
ए
घुमन्तेजी पनि उहाँ झापातिरकै हो नि त।
दाई,
झापा जतै भए पनि त्यस्तो भन्न खोज।
उहाँ पनि झापा उहाँ पनि।
अब 40 अङ्कको लागि राखेको आज त बजार
झापा पनि दमक्कै हो नि घुमन्तजी।
त्यो चैतदेखि वैशाख जेठ असार साउनमै 1000 अङ्कको बढ्यो क्या, 2000बाट 1000। मान्छेलाई कति कन्फिडेन्सको साथ तपाईँलाई यो 4 महिनामा कति कम्पनी 50-60% रिटर्न खान सक्नुभयो। मैले अर्को मैले एकदमै त्यो लो क्याप पनि भनिनँ होइन, फन्डामेन्टल साउन्ड कम्पनीमा पनि तपाईँले 40-50%को रिटर्न, 5-7% क्यास डिभिडेन्ड यो खाने वा 10% पनि खान पाउनु होला कुनै कम्पनीमा, त्यो रिटर्न त निकाल्न सक्नुभयो नि त। जो साथीले मेरो आत्मबल, मेरो विश्वासमा यस्तो कन्फिडेन्स साथ बोल्यो।
अनि सरले चाहिँ 1714% खाने युनिलिभर 10 किता पनि राख्नु भएको छैन, यो किन होला सर? त्यसको के लजिक होला?
अब मलाई यसो मलाई 10 किता लागेर आँखा लाग्दैन, क्लियर बोल्नुपर्छ। मलाई कुनै कम्पनी अब बोलिहाल्यो भने 2-4 हजार किताबभन्दा मुनि राख्दाखेरि मलाई आफूलाई मजा लाग्दैन नि त। आइपिओ त म भर्दिनँ भने अब मलाई मजा लाग्छ त? लाग्दैन नि त 1000 किताबभन्दा मुनि। अब 1000 किता किन्नलाई मलाई धेरै पैसा लाग्ने, धेरै पैसा लाग्दाखेरि रिटर्न मैले त्यसको डिभिडेन्ड यिल्ड हेर्ने, यिल्ड हेर्दा मलाई क्यास मात्रै दिन्छ। अब क्यास मात्रै दिएर पनि मलाई भएन, मलाई बोनस पुऱ्याउनु पर्ने। म मध्यमबाट म उच्च वर्गमा जान खोजेको मान्छे होइन, म लो क्लासबाट मध्यम वर्गमा मलाई सेयर बजारले ल्यायो। अब मध्यमबाट म उच्च शैलीको जीवन जिउन चाहने मान्छे, उच्च जीवनको शैली जिन चाहने मान्छे कहाँबाट? सेयर बजारबाट कमाएर। सेयर बजारबाट कमाएर हुँदाखेरि ढाकढुक ढाकढुक गरेर होइन, चट्ट गरेर अब प्ले गरेर कमाउँदाखेरि फरक हुन्छ, तर कसैले कसैलाई नोक्सान पनि हुनसक्छ नि साथी भनेर प्ले नभइकन इन्भेस्टिङ टाइपबाट पनि कमाउनु ठाउँ हुन्छ साथी। र हिजो हामीले एउटा क्यालकुलेसन गऱ्यौँ, एउटा पिकनिक थियो, पिकनिकमा क्यालकुलेसन गऱ्यौँ, हाईमा बेचेको रहेछ कसैले पनि, महँगो नै महँगो प्राइसमा किनेको रहेछ भने पनि त्यो मान्छे आज घाटामा चाहिँ रहने रहेछ साथी होइन। भने मतलब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 9000मा किन्ने मान्छे पनि आज घाटामा चाहिँ रहन्छ कि पुँजीबाट क्यास डिभिडेन्ड खाएर अलिअलि मात्रै नाफामा चाहिँ रहेछ, तर बिस्तारै बिस्तारै मुनाफा बढाउँछ। यदि उसले तल पनि जोड्न सक्यो भने त मुनाफै भयो, नत्र ऊ घाटा चाहिँ रहने रहेछ। यति कुरा बोलिदिनु पर्यो। धन्यवाद।